पार्टीभित्र आन्तरिक लोकतन्त्र कमजोर र नेतृत्वमा अराजक शैली हावी हुँदै गएको कंग्रेस नेताहरूको आरोप। नेता सिंह भन्नुहुन्छ, विधि र विधान उल्लङ्घन गर्ने काम सभापतिबाटै भयो। तिहार सकिएसँगै तराईमा छठको तयारी सुरु, माटाका पाला र फलफूलको बिक्री बढ्यो। मुलुकका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुग्यो, 33 बढी घाइते। पत्रकार तथा लेखक खसोगीको हत्या सम्बन्धका भिडियो रेकर्डिङबारे अमेरिका, बेलायत, साउदी अरब लगायतका मुलुकलाई जानकारी गराइसकिएको टर्कीको दावी। र टेस्ट क्रिकेटको ब्याट्सम्यानतर्फ विराट कोहली र बलिङतर्फ जेम्स एन्डरसन शीर्ष स्थानमा यथावत, अलराउन्डरतर्फ बङ्गलादेशका सकिब अल हसन उत्कृष्ट। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाली कंग्रेसका नेताहरूले पार्टीभित्र आन्तरिक लोकतन्त्र कमजोर र नेतृत्वमा अराजक शैली हाबी हुँदै गएको आरोप लगाएका छन्। काठमाडौँ कंग्रेसले कालोपुलमा निर्माण गरेको पार्टी भवन गणेशमान सिंह स्मृति भवनको उद्घाटन समारोहमा नेताहरूले सभापति शेरबहादुर देउवाको कार्यशैली स्वेच्छाचारी हुँदै गएको भन्दै चिन्ता र चासो प्रकट गरे। कंग्रेस नेता प्रकाशमान सिंहले विधि र विधान उल्लङ्घन गर्ने काम पार्टी सभापति देउवाबाटै भएको भन्दै खेद प्रकट गर्नुभयो। अघिल्ला पार्टी सभापतिहरूसँग पनि आफू विधि र प्रक्रियाका लागि लड्ने गरेको स्मरण गर्दै सिंहले अहिले पनि पछि नहट्ने बताउनुभयो।
त्यो चुनाव
पार्टी नेतृत्वकै कमजोरीका कारण चुनावमा हार बेहोर्नु परेको भन्दै उहाँले अब कंग्रेसलाई पुरानै अवस्थामा फर्काउन सबै मिलेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
त्यो चाहिँ चुनाव जित हार त हुन्छ, तर जित हार पनि के छ भन्दाखेरि बेटर चाहिँ रिजल्ट हुनुपर्नेमा हामी चाहिँ वर्स्ट रिजल्टतिर चाहिँ हामी चाहिँ आउनु पर्यो। त्यो कारण के त भन्दाखेरि हाम्रै चाहिँ नेतृत्ववर्गहरूकै कमी कमजोरीको कारणले गर्दाखेरि यो चाहिँ भएको चाहिँ हो। हाम्रो चाहिँ आदरणीय संस्थापक नेताजीहरू बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर लगायतका नेताहरूले चाहिँ यो चाहिँ स्थापना गर्दाखेरिको यो पार्टी जुन छ, जुन भावना छ, जुन जनताको चाहिँ उहाँहरूप्रति चाहिँ जुन सम्मान छ, त्यसलाई चाहिँ कायम गर्नुको लागि पनि अब हामी सबैले चाहिँ मिलेर यो पार्टीलाई चाहिँ कसरी चाहिँ जोगाउँ, यो पार्टीलाई चाहिँ कसरी चाहिँ लोकतान्त्रिक पार्टीकै रूपमा चाहिँ यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्नेतिर चाहिँ सोच्ने चाहिँ समय चाहिँ आइसकेको छ भन्ने मलाई चाहिँ लागेको छ।
कार्यक्रममा युवा नेता गगन थापाले सहजतापूर्वक र प्रक्रिया सम्बद्ध तरिकाबाट गरिनुपर्ने निर्णयलाई समेत अराजक शैलीबाट लाद्न खोजिएको भन्दै विरोध जनाउनुभयो। यो अवस्था लामो समय टिकिरहे पार्टीले ठूलो खतरा मोल्नुपर्ने उहाँको भनाइ थियो।
जसलाई बडो सहजतापूर्वक गर्न सकिन्छ, विधि पुऱ्याएर गर्न सकिन्छ, प्रक्रिया पुऱ्याएर गर्न सकिन्छ। त्यो गर्ने कुरामा पार्टीको कुनै पनि तहको नेताको वा केन्द्रीय समितिको कुनै सदस्यको कुनै बाधा अवरोध थिएन। तर त्यस्ता विषयहरूमा समेत पनि अराजक शैलीबाट पार्टी सञ्चालनको जुन ढङ्गबाट, जुन अराजक शैलीबाट पार्टी सञ्चालन गर्न सकिन्छ भन्ने एउटा मनोविज्ञान पार्टीको नेतृत्वमा हाबी भएको छ। यो खतरनाक छ। यसले पार्टीलाई समस्यामा लिएर जान्छ। पार्टीभित्रको समस्या मिलाउने भनेको समझदारी निर्माण गर्ने भनेको।
जीवन्त पार्टीमा असमझदारी र समूहहरू निर्माण हुनु स्वाभाविक भन्दै नेता थापाले त्यसको निरूपणमा पनि पार्टीको विधानको सर्वोपरितालाई केन्द्रमा राखिनुपर्नेमा जोड दिनुभयो।
समझदारीको अधिकतम प्रयास गर्नुपर्छ। पार्टीभित्र समूहहरू बन्छ, लाइक हुन्छ, डिसलाइक हुन्छ, कहिले कता कहिले यता कहिले कसलाई घोचपेच हुन्छ, तलमाथि हुन्छ। तर समात्ने भनेको सर्वोपरिता भनेको पार्टीको विधानको रहनुपर्छ। पार्टीको विधानभित्र, विधानको सर्वोपरिताभित्रमा समझदारी खोज्यौँ भने, खोज्ने प्रयास गऱ्यौँ भने दुर्घटना पर्दैन। तर विधानलाई उल्लङ्घन गर्ने कुरा बडो सहज मान्ने, मलाई सजिलो छ त्यस कारण उल्लङ्घन गरिदिन्छु भन्ने मान्यौँ भनेदेखि भने त्यसले समस्याको हल गर्न सक्दैन। यो बेलामा पार्टीको विधानको सर्वोपरितालाई स्थापित गर्ने कुरामा नेपाली कङ्ग्रेस केन्द्रीय समिति स्वयं आफू कतिपय विषयहरूमा लगातार चुपिरहेको बेलामा काठमाडौँ जिल्लाले नेपाली कङ्ग्रेस केन्द्रीय समितिलाई समेत विधान पालना गर्ने भनेको यसरी हो भनेर आफ्नो निर्णयबाट देखाउने र सिकाउने बेला आएको छ।
फरक प्रसङ्गमा नेता थापाले काठमाडौँका मतदाताहरू कम्युनिस्ट शक्तिबाट वाक्क भइसकेकाले उनीहरूलाई आफूतिर आकर्षण गर्न कंग्रेसले नयाँ कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो।
जति जति नेकपा एमाले चर्को र बढी कम्युनिस्ट हुँदै गएको छ त्यति त्यति काठमाडौँको नागरिक मतदाताहरूमध्ये ठुलो मतदाता जसले नेकपा एमालेलाई पनि काङ्ग्रेस जस्तो एउटा प्रजातान्त्रिक शक्ति ठान्यो, ऊसँग रुष्ट भएको छ, उसँगको विश्वास टुटेको छ, ऊ काङ्ग्रेसतिर फर्कन चाहन्छ। तर काङ्ग्रेसले अलिअलि त्यो विश्वास धरमराएको मानिसहरूलाई एउटा विश्वास दिन सक्नुपर्छ। त्यो जिम्मेवारी हामीले पुरा गर्नुपर्छ। हामीले लाखौँ मतदाता थप्न सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको अब आउने निर्वाचन।
करिब करिब 40 लाख मतदाता पहिलो पटक मत हाल्नका निम्ति थपिँदैछन्। त्यो मध्येको सबैभन्दा बढी काठमाडौँमा थपिँदैछन्। मतदाता पूर्व र पश्चिमको 7वटा प्रदेशको भए पनि थपिने मतदाता काठमाडौँमा हो, किन उसको उपस्थिति यहाँ छ। मत हाल्न 2 नम्बरमा जाला, 5 नम्बरमा जाला, तर उसले कुन पार्टीलाई रोज्ने भन्ने कुराको निर्धारण काठमाडौँमा हुने गतिविधिले गर्छ।
यसैबीच पार्टीको विधान मस्यौदाबारे नेपाली कंग्रेसले आगामी मङ्सिर पहिलो साताबाट केन्द्रीय समितिमा छलफल गर्ने भएको छ। सभापतिको अधिकार सहित पदाधिकारीको संख्या, केन्द्रीय समिति, संसदीय समितिमा मनोनयन लगायतका अधिकांश विषयमा मस्यौदा समितिमा सहमति हुन नसकेपछि पार्टीको विधानबारे केन्द्रीय समितिमै छलफल हुन लागेको हो। महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको समितिले विधानको मस्यौदालाई अन्तिम चरणमा पुर्याएको दावी गरे पनि अधिकांश विषयमा सहमति हुन बाँकी छ। असहमतिको मुद्दालाई कायमै राखेर मङ्सिर 5 गते केन्द्रीय समितिलाई विधानको मस्यौदा बुझाइने केन्द्रीय सदस्य एवं समिति सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो। महासमितिको बैठक अघि केन्द्रीय समितिले अनुमोदन गर्नुपर्ने भएकाले असहमति नै भए पनि विधानको मस्यौदालाई बुझाउन लागि पौडेलले उल्लेख गर्नुभयो। महासमितिको बैठक भने मङ्सिर 28 गतेका लागि बोलाइएको छ।
दीपावली सकिएसँगै तराईमा छठ पर्वको तयारी सुरु भएको छ। दीपावलीमा माटोका मौलिक पाला र दियोको बिक्री उच्च रहेको तराई क्षेत्रमा आगामी मंगलबार मनाइने छठका लागि केराको बिक्री बढेको छ। सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्वमा केरा, उखु, नरिवल लगायतका फलफूल, बाँसद्वारा निर्मित नाङ्लो, ढकी, चङ्गेरी आवश्यक पर्छ। त्यसैगरी माटोबाट निर्मित पाला, हात्ती, घैला लगायत सामग्री र महिलाले लगाउने वस्त्र, गरगहना चाहिन्छ। पर्वमा यी सामग्रीको खरिद बिक्रीले राम्रो कारोबार पाउँछ। छठ पर्वमा अर्घका रूपमा ठेकुवा, भुसुवा रहे पनि फलफूलको रूपमा केरालाई नै मुख्य मानिन्छ। अस्ताउँदो र उदाउँदो सूर्यलाई पूजा गरी मनाइने यो पर्वमा फलफूलको रूपमा मुख्य मानिने केराको माग अहिले मधेसमा उच्च छ। सिराहाका लाहान लगायत विभिन्न हाट बजार त्यही मुख्य फल केराले भरिएको हाम्रा सहकर्मी भरत जर्गा मगरले जनाएका छन्। व्यापारीका अनुसार यो पर्वमा जिल्लामा 1 करोड रुपैयाँ बढीको केरा कारोबार हुन्छ। केराको माग उच्च हुँदा उपभोक्ता भने महँगो मूल्य तिर्न बाध्य छन्।
मुलुकका विभिन्न स्थानमा आज भएका सवारी दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। बाराको निजगढ नगरपालिका 9 स्थित भमरा पुल नजिक जीप र ट्याक्सी ठोकिँदा 3 जनाको मृत्यु भएको छ, 2 जना घाइते छन्। चितवनबाट सर्लाही जाँदै गरेको ग 2 च 2325 नम्बरको जीप र रौतहटको गुजारा नगरपालिकाबाट निजगढ आउँदै गरेको बा 2 ज 2117 नम्बरको ट्याक्सी गैराती 1 बजीतिर आपसमा ठोकिएका हुन्। दुर्घटनामा ट्याक्सी चालक भक्तपुरका समुद्र श्रेष्ठ तथा ट्याक्सीमा सवार निजगढ 7का आकाश माझी र विशाल माझीको मृत्यु भएको इलाका प्रहरी कार्यालय निजगढका प्रहरी निरीक्षक विक्रम लामाले जानकारी दिनुभयो। दुर्घटनामा गम्भीर घाइते ट्याक्सीमा सवार नरेश माझी र अर्जुन माझीको चितवनको भरतपुर स्थित पुरानो मेडिकलमा उपचार भइरहेको छ। प्रत्यक्षदर्शीका अनुसार चालकले मादक पदार्थ सेवन गरी ट्याक्सी चलाएकाले दुर्घटना भएको हो। जीपका चालक फरार छन्। यस्तै पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाटमा बिहान 2 यात्रु बस ठोकिँदा एकजनाको मृत्यु भएको छ, 31 जना घाइते छन्। मृत्यु हुनेमा ना 7 ख 5281 नम्बरका बस चालक चितवन पिप्लेका 40 वर्षीय ईश्वर भण्डारी छन्। काठमाडौँबाट पर्यटक बोकेर पोखरा जाँदै गरेको र चितवनबाट काठमाडौँ आउँदै गरेको बस ठोकिएको गजुरी स्थित ट्राफिक प्रहरी निरीक्षक हेमराज घिमिरेले जानकारी दिनुभयो। चितवन राप्ती नगरपालिका 6 पनि नम्बर नखुलेको सवारी साधनले ठक्कर दिँदा ना 40 प 70 24 नम्बरको मोटरसाइकलका चालक राप्ती 1 का 29 वर्षीय रमेश बाबु त्रिपाठीको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका त्रिपाठीलाई उपचारका लागि जिल्ला अस्पताल भरतपुरतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। तुलनात्मक रूपमा पिछडिएको र खाद्यान्नको समेत अभाव खेपिरहेको पश्चिम नेपालबाट पूर्व पसेको सेभ the hurt मुटु बचाउ नामक संस्था यति बेला ताप्लेजुङ पुगेको छ। 39औं जिल्ला पार गरेर 40औं जिल्लाको रूपमा पूर्वी नेपालको ताप्लेजुङमा गरिएको स्वास्थ्य परीक्षणमा मुटुका बिरामी अधिक भेटिएका छन्। थप विवरणसहित ताप्लेजुङबाट सहकर्मी आनन्द गौतम।
गत कार्तिक 16 देखि 18 गतेसम्म निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको सेभ the हटले तत्काल र भविष्यमा अनिवार्य शल्यक्रिया गर्नुपर्ने 113 जना बिरामी भेटायो। त्यो पनि आधा दर्जनले त तत्कालै उपचारको पहुँचमा पुग्नुपर्ने। शिविरमा आएका मुटु सर्जन उपप्राध्यापक डाक्टर अनिल भट्टराईले 40 जिल्ला मध्ये सबैभन्दा बढी जोखिम ताप्चुङमा नै भएको पाइएको बताउनुभयो। उहाँका अनुसार अरू जिल्लामा बढीमा 55-60 जना शल्यक्रियाका बिरामी भेटिन्थे भने यहाँ 2000 को परीक्षणमा यति धेरै बिरामी भेटिनु निकै जोखिमपूर्ण हो।
मुटु सम्बन्धीमा चाहिँ विभिन्न रोग भएका कसैको तुरुन्तै गर्नुपर्ने, कसैको फलोअपमा राखेर कालान्तरमा गर्नुपर्ने, त्यस्ता खालका चाहिँ 113 जना मान्छे चाहिँ ताप्लेजुङमा भेटिएका छन्। यो भनेको एकदम ठुलो नम्बर हो। यो 40औं क्याम्प हो, विभिन्न जिल्लामा गऱ्यौँ, कालीकोट, मुगु र डोल्पामा पनि हामीले क्याम्प गऱ्यौँ, तर पनि यति ठुलो संख्यामा मुटु रोगीहरू भेटिएको चाहिँ पहिलोचोटि हो।
भट्टराईका अनुसार खानपानको असन्तुलन, वात ज्वरो बिग्रिएर, टन्सिलाइटिस धेरै भएर र जन्मजात मुटु रोग हुने गरेको छ। यस्ता रोगबाट बच्नका लागि सन्तुलित भोजन, समयमै चिकित्सकको सम्पर्कमा पुग्नु अनिवार्य हुन्छ। तर धेरैलाई त मुटुका बारेमा सामान्य जानकारी समेत नभएको पाइएको छ। मुटु र यसको महत्त्वबारे सचेतना फैलाउनु पर्ने डाक्टर भट्टराई बताउनुहुन्छ।
मुटु सम्बन्धी चाहिँ यो जिल्लामा धेरै कुरा गर्न बाँकी छ। यो एउटा सुरुवात मात्रै हो र यसलाई चाहिँ हामीले अरू लङ टर्ममा चाहिँ विशेष किसिमले सोध्नुपर्ने देखिन्छ। हामीले भित्राएका मुटु रोगीहरू मोर देन 60% चाहिँ मुटु रोग छ भन्ने कुरो पहिलोचोटि थाहा भयो।
हाम्रो जस्तो मुलुकमा आफ्नो रोगको बारेमा जानकार नहुनु ग्रामीण क्षेत्रका बासिन्दाका लागि अनौठो भने होइन। उनीहरूले शिविरमा बाहेक विशेषज्ञ डाक्टर देख्नै पाउँदैनन्। तर राज्य सञ्चालनको जिम्मा लिएका स्थानीय, प्रदेश र केन्द्र सरकारले आफ्ना नागरिकलाई रोग पहिचान गर्ने क्षमताको विकास गराउनुपर्छ। 2000मा 100 बढी मुटुरोगी भेटिएको ताप्लेजुङमा 1,27,000 जनसङ्ख्या छ। बाँकी 1,25,000ले अब आफ्नो मुटु स्वस्थ अस्वस्थको परीक्षण कसरी गराउने प्रश्न उठेको छ। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, ताप्लेजुङ।
प्रदेश 5 सरकारले प्रदेशको भाषा तथा संस्कृति संरक्षणका सचेतना कार्यक्रम सञ्चालन गर्ने भएको छ। प्रदेश सरकारले प्रदेशमा बोलिने भाषाको अध्ययन, पुरातात्विक स्थलहरूको संरक्षण तथा पुरातात्विक स्थलहरूको खोजी गर्नका लागि 5 करोड बजेट विनियोजन गरेको छ। यसमध्ये प्रदेश स्तरमा बोलिने भाषाहरूको अध्ययन तथा संरक्षण सम्बन्धी गोष्ठी, अन्तर्क्रिया, कार्यशाला, बैठक सञ्चालन गर्न 10 लाख रकम विनियोजन गरिएको छ। प्रदेश सरकार गठन लगत्तै सामाजिक विकास मन्त्रालयले प्रदेश स्तरीय भाषा जानकारीका लागि विज्ञहरू सहितको गोष्ठी आयोजना गरेको थियो। प्रदेश 5 का 12 जिल्लामा 85 भाषा बोलिने गरिएको छ। नेपाली भाषा 23 लाखले बोल्ने गरेका छन्। 5,68,000 जनाले थारू, 4,98,000ले अवधि, 3,26,000ले भोजपुरी र मगर भाषा बोल्नेको संख्या 1,96,000 छ। 27 भाषा भने निकै कम व्यक्तिले मात्रै बोल्छन्।
गत बिहिबार स्थगित नेपाल सम्बत 1139 को औपचारिक कार्यक्रमहरू आगामी मङ्सिर 10 गते आयोजना गरिने भएको छ। नेपाल सम्बतलाई राष्ट्रिय सम्बतका रूपमा विकास गर्न महत्त्वपूर्ण योगदान पुर्याउनुभएका नेता पद्मरत्न तुलाधरको निधनले गत बिहिबारको औपचारिक समारोह तथा सांस्कृतिक कार्यक्रम स्थगित गरिएको थियो। शंखधर साख्वा दिवसको सन्दर्भ पारेर मङ्सिर 10 मा नेपाल सम्बतको औपचारिक कार्यक्रम गर्न लागि नुदया समारोह समितिले जनाएको छ। यो दिन विभिन्न टोल तथा गुठीबाट सांस्कृतिक बाजागाजासहित बसन्तपुर क्षेत्रमा भेला भई लगनटोल, जैसी देवल तथा ठहिटी, असन, इन्द्रचोक लगायत भित्री सहरमा नयाँ वर्षको प्रचार प्रसार गरिने समितिका अध्यक्ष सत्यभामा माथेमाले जानकारी दिनुभयो। उहाँले नेपाल सम्बतलाई राष्ट्रिय सम्बत सरह व्यावहारिक रूपमा कार्यान्वयन गर्न यस्ता कार्यक्रमले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
कान्तिपुर डायरीमा अब झापा डायरीको पालो।
झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। दमक नगरपालिकाले भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। नगरपालिकाले भोलि फाल्गुनन्द जयन्तीको उपलक्ष्यमा नगरभित्र सार्वजनिक बिदा दिन लागेको हो। नगरपालिकामा नगरसभाबाटै फाल्गुनन्द जयन्तीका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको नगर प्रमुख रोमनाथ ओलीले जानकारी दिनुभयो। किराँत धर्मका महागुरु तथा समाज सुधारक फाल्गुनन्द लिङदेनको जन्म जयन्तीमा प्रत्येक वर्ष नगरभित्र सार्वजनिक बिदा दिने भनी नगरपालिकाको पहिलो नगरसभाले निर्णय गरेको छ। लिङदेनलाई सरकारले भने 2066 मङ्सिर 16 गते राष्ट्रिय विभूतिको रूपमा घोषणा गरेको थियो। जिल्लामा रबरको व्यवसायिक खेती फस्टाउँदै गए पनि यसको बजारीकरणको विषयलाई लिएर किसान चिन्तित बनेका छन्। नेपालमा रबर खेतीको सुरुवात झापाबाट भएको हो। रबर उत्पादनका हिसाबले पनि झापा जिल्ला निकै अगाडि रहेको छ। तर बजारीकरणका कारण यहाँका कृषकले अपेक्षा गरे अनुसार रबरबाट आम्दानी लिन नसकेको सरोकारवालाहरूले औँल्याएका छन्। रबर बहुउपयोगी उत्पादन भए पनि यसको महत्वलाई सरकारले बुझ्न नसक्दा किसानले सोचे अनुरूपको फाइदा लिन नसकेको वरिष्ठ रबर विशेषज्ञ तथा रबर जेट्रोफा अनुसन्धान संस्थाका कार्यकारी निर्देशक तिलक बहादुर भण्डारीले बताउनुभयो। जिल्लामा मासिक 10 टन रबर उत्पादन हुने गरेको छ। जिल्लामा रबर खेती फस्टाउँदै गएपछि झापालाई गत वर्षबाट रबर जोन घोषणा गरिएको छ। बिर्तामोड नगरपालिका 3 स्थित मुसहर बस्तीका अति विपन्न परिवारका लागि घर निर्माणमा स्थानीयवासी जुटेका छन्। स्थानीय संचारकर्मी इन्द्रसिंह राजवंशीको नेतृत्वमा मुसहर बस्ती विकास निर्माण समिति गठन गरिएको छ। 10 घर परिवारको बसोबास रहेको उक्त कसैको पनि दरबिलो घर छैन। बर्सातमा डुबानमा पर्ने गरेको उक्त बस्तीका मुसहर परिवारहरू हिउँदको चिसोमा पनि निकै प्रभावित हुने गरेको छ। बस्तीमा जाने बाटो छैन, बिजुली छैन, टुबेल र शौचालय पनि पर्याप्त छैन। मुसहर बस्तीका उनीहरू सबै भूमिहीन हुन्। मेचीनगर नगरपालिका 9 की दीक्षा उप्रेतीले तिहारमा सयपत्री फूलको खेतीबाट 3 लाख रुपैयाँ खुद नाफा कमाउनु भएको छ। उहाँले 10 कट्ठा जमिनमा सयपत्रीको व्यवसायिक खेती गर्नु भएको थियो। डीएनडी बायोप्लान्टेक नामक कम्पनी दर्ता गरेर उप्रेतीले विगत 4 वर्षदेखि नर्सरी व्यवसाय गर्दै आउनु भएको छ। सयपत्री फूल बिक्रीबाट 3,48,500 रुपैयाँ आमदानी भएको उहाँले बताउनुभयो। हवस् त झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशीलाई बिदा दिनुहोस्। नमस्कार।
अर्जुन राजवंशीको झापा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। देश विदेशका लगानीकर्तालाई लगानी गर्न आकर्षण गर्ने उद्देश्यले इलाममा आयोजना हुने भनिएको लगानी सम्मेलन स्थगित भएको छ। प्रधानमन्त्री केपी ओलीको उपस्थितिमा भोलिबाट लगानी सम्मेलन गर्ने इलाम नगरपालिकाको तयारी थियो। इलाम नगरपालिकाको गत मंगलबार बसेको बैठकले पर्याप्त तयारी नपुगेको भन्दै सम्मेलन स्थगित गरेको हो। चाडपर्व लगतै सम्मेलन गर्नुपर्दा अपेक्षित रूपमा लगानीकर्ता भेला हुन नसक्ने भएकाले पनि नगरपालिकाले सम्मेलन स्थगित गरेको जनाएको छ। स्थगनसँगै इलाम नगरपालिकाले महत्त्वका साथ आयोजना गर्ने भनिएको सम्मेलन अनिश्चित बनेको छ। केही साताभित्र नै सम्मेलन आयोजना गर्ने नगरपालिकाले जनाएको छ। सम्मेलन मार्फत लगानी गर्न योग्य क्षेत्र, वातावरण लगायत विषयमा लगानीकर्तालाई स्पष्ट पारिने योजना थियो। नगरपालिकाले कृषि, पर्यटन, स्वास्थ्य र शिक्षा क्षेत्रमा लगानीका लागि आग्रह गर्ने योजना बनाएको छ। मुलुककै पुरानो चिया बगानसहित विभिन्न पर्यटकीय सम्भावनाका क्षेत्र भएकाले पर्यटकमा लगानी बढाउन पनि सम्मेलन फलदायी हुने नगरपालिकाले जनाएको छ। सम्मेलन आयोजनाका लागि नगर प्रमुखको संयोजकत्वमा समिति गठन गरिएको छ।
बुटवलदेखि ऐतिहासिक तथा पर्यटकीय क्षेत्र पाल्पाको नुवाकोटसम्म केबुल कार सञ्चालन हुने भएको छ। मणिमुकुन्द सेन उद्यान फुलबारीदेखि उत्तर पूर्वपट्टिको देउरालीबाट पाल्पाको नुवाकोट गढीसम्म केबुल कार सञ्चालन हुने योजना अघि बढेको छ। फुलबारी अङ्ग्रेज फौजलाई हराउने राजा मणिमुकुन्दको शीतकालीन दरबार र नुवाकोट स्थायी दरबार भएको स्थान हो। 1 अर्ब 10 करोड रुपियाँ लागतमा सिद्धार्थ केबुल कार प्रणालीले केबुल कार सञ्चालनको तयारी थालेको छ। प्रणालीले बुटवल सामुदायिक वन उपभोक्ता समूहबाट सहकार्य गरी अहिले भौतिक पूर्वाधार निर्माणको तयारीमा रहेको सञ्चालक राजेन्द्र सिंह गुरुङले बताउनुभयो। केबल कारको सञ्चालन भने सन् 2020 को जनवरीबाट हुनेछ। नुवाकोट डाँडामा बनाइने केबल कारको लम्बाइ 2 किलोमिटर 90 मिटर हुनेछ। दैनिक 10,000 यात्रु बोक्ने क्षमता रहेको केबल कारले सुरुवातमा एक घण्टामा 1000का दरले पर्यटक बोक्नेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानले पत्रकार जमाल खसोगीको हत्यामा संलग्नबारे साउदी सरकार जानकार रहेको बताउनु भएको छ। पत्रकार खसोगीको हत्यासँग सम्बन्धित भिडियो टेप अमेरिका, बेलायत, साउदी अरब, जर्मनी, फ्रान्स लगायत सम्बन्धित दिइसकेको भन्दै राष्ट्रपति एर्दोगानले घटनामा संलग्नको पहिचान साउदी अरबसँग रहेको दावी गर्नुभएको हो। रेकर्डिङ पाए पश्चात ती मुलुकहरूले कुनै प्रतिक्रिया दिएका छैनन्। पत्रकार खसोगीको गत अक्टोबर 2 मा टर्कीस्थित साउदी कन्सुलेटभित्र हत्या भएको थियो। आफ्नो विवाह सम्बन्धका विवरणहरू बनाउन कन्सुलेट प्रवेश गरेका भनिएका उनी बाहिर नआएपछि विभिन्न शङ्का उपशङ्का उब्जिएका थिए। केहीपछि उनको हत्या भएको खबर सार्वजनिक भएको थियो। हत्यामा साउदीकै संलग्नता रहेको टर्कीले आरोप लगाउँदै आएको छ। साउदीले भने खसोगीको हत्या भएको तर त्यसमा शाही परिवारको संलग्नता नभएको दावी गर्दै आएको छ। यद्यपि उनको शव भने हालसम्म फेला परेको छैन। शव एसिड खन्याएर नष्ट गरिएको हुन सक्ने आशंका गरिएको छ। खसोगी हत्याबारे साउदी सरकारले स्पष्ट सूचना नदिएको भन्दै तीव्र आलोचना भइरहेको छ।
विवादास्पद साउथ चाइना समुद्रमा चीनको सैन्य उपस्थिति रोक्न अमेरिकाले आग्रह गरेको छ। अमेरिकाको वासिङटनमा भएको उच्चस्तरीय वार्तामा अमेरिकी उच्च अधिकारीहरूले चिनिया समकक्षीहरूसँग यस्तो आग्रह गर्नुभएको हो। युद्ध गर्ने उद्देश्यले चीनले आफ्ना सैन्य जहाजहरू त्यसतर्फ पठाएको भन्दै अमेरिकाले यस्तो आग्रह गरेको रोइटर्सले जनाएको छ। वार्ताका क्रममा दुई देशबीच जारी व्यापार युद्ध, एसिया पेसिफिक सागरमा दिशा मापन गर्ने स्वतन्त्रता, स्वतन्त्र ताइवान र चीनको झिन्जियाङका मुस्लिम अल्पसंख्यकको समस्या लगायतका समसामयिक विषयमा कुराकानी भएको छ। यस्तै अमेरिकी विदेश मन्त्री माइक पोम्पियोद्वारा जारी विज्ञप्तिमा अमेरिकाले चीनसँग शीतयुद्ध र कुनै खराब आचरण राख्न नचाहेको उल्लेख छ। दुवै मुलुकले विभिन्न समस्या झेले पनि अधिकांश विषयमा आपसी सहयोग आवश्यक रहने उल्लेख गर्दै विदेश मन्त्री पोम्पियोले उत्तर कोरियाको आणविक गतिविधि रोक्न चीनले सहयोग गर्नुपर्नेमा समेत जोड दिनुभयो।
अब खेल प्रसङ्ग। टोकियो ओलम्पिक 2020 को एसियाली महिला फुटबल छनौट अन्तर्गत नेपाल र आयोजक म्यानमार समूहको दोस्रो खेलमा भोलि आम्ने सामने हुँदैछन्। म्यानमारको याङ्गोन स्थित थुवाना रङ्गशालामा हुने खेल नेपाली समयअनुसार साँझ 5:15मा सुरु हुनेछ। समूहको पहिलो खेलमा भारतसँग बराबरी गरेको नेपाल पहिलो जित दर्ता गर्ने दाउमा छ। बङ्गलादेशलाई 5-0 को फराकिलो अन्तरमा पराजित गरेको घरेलु टोली भने अपराजित यात्रालाई निरन्तरता दिने योजनामा छ। म्यानमार विरुद्ध पराजित भए दोस्रो चरणमा पुग्ने नेपालको सम्भावना गणितीय हिसाबमा मात्र कायम रहन्छ। भोलि नै अर्को खेलमा भारत र बङ्गलादेश भिड्नेछन्। अङ्क तालिकामा म्यानमार शीर्ष स्थानमा छ भने नेपाल दोस्रो र भारत तेस्रो स्थानमा छ। सन् 2020मा जापानको टोकियोमा हुने ओलम्पिकको छनौटमा 18 देशको सहभागिता छ। सहभागी टिमलाई 4 समूहमा विभाजन गरिएको छ। भियतनाम र उज्बेकिस्तान वरीयताका आधारमा दोस्रो चरणका लागि छनौट भइसकेका छन्। हरेक समूहका शीर्ष टोली र अन्य दुई उत्कृष्ट दोस्रो हुने टोली दोस्रो चरणमा प्रवेश गर्नेछन्। दोस्रो चरणका खेलहरू अप्रिलमा हुनेछन्। दोस्रो चरणमा छानिएको 12 टोलीलाई फेरि 3 समूहमा विभाजन गरी प्रतिस्पर्धा गराइनेछ। दोस्रो चरण छनौटको प्रत्येक 3 समूहका शीर्ष टोली तेस्रो चरणमा प्रवेश गर्नेछन्। तेस्रो चरणमा 8 टिमबीच प्रतिस्पर्धा हुनेछ। दोस्रो चरणका 3 विजेतासँगै अस्ट्रेलिया, चीन, थाइल्यान्ड, दक्षिण कोरिया र उत्तर कोरियाले तेस्रो चरणमा प्रतिस्पर्धा गर्नेछन्। दुई समूहका उत्कृष्ट 2 टोलीले चौथो चरणमा स्थान बनाउनेछन्। चौथो चरण प्रवेश गर्न सफल 4 टोलीलाई दुई समूहमा विभाजन गरी होम एन्ड अवेको आधारमा प्रतिस्पर्धा गराइनेछ, जसबाट विजयी हुने 2 टिम ओलम्पिकका लागि छानिनेछन्।
भारतीय क्रिकेट टोलीका कप्तान विराट कोहली टेस्ट क्रिकेटको ब्याट्सम्यानतर्फको वरीयतामा शीर्ष स्थानमा यथावत रहेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले आज सार्वजनिक गरेको टेस्ट ब्याट्सम्यानको नयाँ वरीयतामा कोहली 935 अङ्कसहित शीर्ष स्थानमा जमेर बसेका छन्। दोस्रो स्थानमा अस्ट्रेलियाका पूर्व कप्तान स्टीभ स्मिथ छन्, उनले 910 अङ्क पाएका छन्। तेस्रो स्थानमा रहेका न्युजिल्यान्डका केन विलियमसनको 847 अङ्क छ। यस्तै इङ्ल्यान्डका जोय रुट 808 अङ्कसहित चौथो, अस्ट्रेलियाका डेभिड वार्नर पाँचौँ, भारतका चेतेश्वर पुजारा छैटौँ, श्रीलङ्काका दिमुथ करुणारत्ने सातौँ, दक्षिण अफ्रिकाका डिन एल्गर आठौँ, श्रीलङ्काका दिनेश चण्डीमाल नौौँ र दक्षिण अफ्रिकाका एडिन मार्क्रम दशौँ स्थानमा छन्। बलरतर्फ इङ्ल्यान्डका जेम्स एन्डरसन 896 अङ्कसहित शीर्ष स्थानमा छन्। दोस्रो स्थानमा रहेका दक्षिण अफ्रिकाका कागिसो राबाडाको 882 अङ्क र तेस्रो भएका पाकिस्तानका मोहम्मद अब्बासको 829 अङ्क छ। दक्षिण अफ्रिकाका भेर्नोन फिल्यान्डर चौथो र भारतका रविन्द्र जडेजा पाँचौँ स्थानमा छन्। त्यस्तै न्युजिल्यान्डका ट्रेन्ट बोल्ट, अस्ट्रेलियाका प्याट कुमिन्स, श्रीलङ्काका रङ्गना हेरात, भारतका रविचन्द्रन आश्विन र वेस्ट इन्डिजका जेसन होल्डर पनि शीर्ष 10 भित्र अटाएका छन्। टेस्ट क्रिकेटको अलराउन्डरतर्फ बङ्गलादेशका साकिब अल हसन शीर्ष स्थानमा रहँदा भारतका रविन्द्र जडेजा दोस्रोमा छन्। वेस्ट इन्डिजका जेसन होल्डर तेस्रो, दक्षिण अफ्रिकाका भेर्नोन फिल्यान्डर चौथो र भारतका रविचन्द्रन आश्विन र इङ्ल्यान्डका बेन स्टोक्स संयुक्त रूपमा पाँचौँ स्थानमा छन्। जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। पार्टीभित्र आन्तरिक लोकतन्त्र कमजोर र नेतृत्वमा अराजक शैली हावी हुँदै गएको कङ्ग्रेस नेताहरूको आरोप। नेता सिंह भन्नुहुन्छ विधि र विधान उल्लङ्घन गर्ने काम सभापतिबाटै भयो। तिहार सकिएसँगै तराईमा छठको तयारी सुरु, माटाका पाला र फलफुलको बिक्री बढ्यो। मुलुकका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुग्यो, 33 बढी घाइते। पत्रकार तथा लेखक खसोगीको हत्या सम्बन्धका भिडियो रेकर्डिङबारे अमेरिका, बेलायत, साउदी अरब लगायतका मुलुकलाई जानकारी गराइसकिएको टर्कीको दावी। र टेस्ट क्रिकेटको ब्याट्सम्यानतर्फको विराट कोहली र बलिङतर्फ जेम्स एन्डरसन शीर्ष स्थानमा यथावत, अलराउन्डरतर्फ बङ्गलादेशका सकिब अल हसन उत्कृष्ट।